तपाईँको सरकारका मन्त्रीहरू चाहिँ चुनाव लड्न गए नि, उनीहरूले चुनावसम्म पनि कुरेनन् नि, त्यसमा त के बोल्नुहुन्न तपाईँ?
यस्तो छ तपाईँको, उहाँहरूले सुरुमै तपाईँको चुनाव लड्छु नै भनेर भन्नुभएको थियो होइन।
त्यो चाहिँ कुलमानजीको सन्दर्भमा चाहिँ प्रधानमन्त्रीले त्यसो भन्नुभयो भने कुलमानजीले मसँगै अन्तर्वार्तामा पनि भन्नुभएको थियो।
हजुर हजुर, हो हो, चुनाव लड्छु नै भनेर भन्नुभएको थियो। त्यो भन्दै गर्दाखेरि अब सरकारमा बस्ने को त होइन, एउटा तपाईँको दाग नलागेको मान्छेहरू त बस्नु त पऱ्यो नि सरकारमा होइन। एउटा अन्तरिम सरकार हुँदै गर्दाखेरि तपाईँको कुनै राजनीतिक दलको त आबद्ध हुनु मिलेन नि त। त्यही हिसाबमा तपाईँको त्यहाँ एकदम बेस्ट मान्छेहरू चाहिरहेको थियो, त्यसमाथि जनताले एकदमै सोचेको रोजेको मनले खाएको मान्छेहरू चाहिरहेको थियो सरकारमा। त्यो हुँदै गर्दाखेरि अब उहाँहरूको चोइस त्यतिखेर अब हामीसँग मान्छे नै कम छ क्या, फेरि तपाईँले भेटाउनु पनि सक्नुहुँदैन, गाह्रो छ।
सबै दलको चाहिँ सदस्यता खल्तीमा बोकेर हिँड्या हुन्छ।
अब यतिखेर हामी त्यतिखेर तपाईँको प्रधानमन्त्री लिस्ट दिँदै गर्दाखेरि अब को राख्ने मन्त्री, जो हेरे पनि तपाईँको दाग लागेको छ है, यसले गऱ्यो भने यो गरिदिला होइन, उसले गऱ्यो भने त्यो गरिदिला होइन, यत्रो अन्तरिम सरकार छ, यत्रो रगतबाट बगेको बनेको सरकार छ होइन, यो सरकारले त न्याय दिनुको लागि भने राम्रो मान्छेहरू राख्नु पर्यो, दाग नलागेको मान्छेहरू राख्नु पर्यो, निडर मान्छे राख्नु पर्यो, हरेक कुरा सोच्नु पर्यो।
प्रश्न छ,
यो गर्दै गर्दाखेरि एक दुईजना तपाईँको त उहाँहरू अब चुनावी अभियानमा जान्छु भनेर सुरुमै भन्नुभएको थियो, प्रश्टै पार्नु भएको थियो नि, त्यही भएर उहाँहरू जानुभएको। अनि मैले त्यसमा के बोल्ने, जब कि मलाई भनेकै छ त्यो कुरा, उहाँहरूलाई भनेकै छ, बल्ल बल्ल एक दुईजना पाएको छ, त्यही पनि त्यति जेलसम्म नै सरकार चलाएर कतिजनाको टेन्डरहरू रद्द गरिदिनु भयो, काम त गर्नुभयो नि त, बसेको दिनमा त्यसलाई एप्रिसिएट गर्नु पऱ्यो नि त।
गर्नुभयो बसेका दिनसम्म कुलमानजीले गर्नुभयो
तर हामी नेपालीहरू के छ भन्दाखेरि खुट्टा तान्नमै विश्वास छौँ, नराम्रो काम गर्यो भनेर फेरि आलोचना गर्नु पाइन्छ क्या।
होइन, आलोचना कहाँनिर गर्न पाइन्छ,
मैले यस्तो मात्र होइन, मान्छेलाई यति साह्रो आलोचना नगर्ने कि उसले राम्रो काम गरेको उसले बिर्सोस् क्या, बुझ्नु, उसले बिचरा राम्रो काम त गरेछ त, त्यसलाई एप्रिसिएट त गर्नु पऱ्यो नि त।
त्यसलाई अप्रिसिएट गरौँ,
होला एक दुईवटा टुटफुट हुन्छ, मान्छे हो, मेसिनबाट पनि गल्ती हुन्छ, तपाईँ मान्छे तपाईँ सधैँ सही गर्नुहुन्छ त हुँदैन त, तपाईँको हरेक डिसिजन सही हुन्छ त हुँदैन त। को छ र तपाईँको? एक दुईजना छ जसले भन्छन् होइन, म सधैँ सही गर्छु, म बाहेक कोही ठुलो मान्छे छैन भनेर भन्छन् एक दुईजना, तर गल्ती तिनीहरू गरिरहेछन्।
तर गल्ती तिनै गरिरहन्छन्। हस् सुदनजी, तपाईँलाई धेरै धेरै शुभकामना।
हजुर हजुर
एउटा गोर्खाली छोरो निर्वाचनको यो अभियानमा हुनुहुन्छ। तपाईँले जति अहिले हामी कुराकानी गर्दा भन्नुभयो, यी जनता जो आज आशाको नजरले तपाईँलाई हेरिरहेछन् उनीहरूलाई निराश नबनाइदिनुहोस्।
हजुर हजुर हजुर,
गोर्खाबाट धेरै नेता भएर गए तर गोर्खालीका लागि गरेनन् भन्ने जुन भाष्य छ त्यसलाई परिवर्तन गरिदिनुहोस्।
हो,
तपाईँसँग एकदम धेरै कुरा गर्नु थियो, तपाईँलाई सुरु गर्ने बेलामा मलाई बोल्न आउँदैन भन्नुभएको थियो, तर तपाईँ एकदम राम्रो बोलिरहनु भएको थियो, अझ लामो कुराकानी गर्न सकिन्थ्यो। अब सांसद भए पछाडि कुराकानी गरौँला।
हजुर हजुर हजुर, हुन्छ, हस् हस्, thank you so much हजुर।
तपाईँलाई धन्यवाद, शुभकामना।